ज्वजलपा, जिगु नां सुरज महर्जन, जि सेभ नेपाः भ्याली अभियानया अभियन्ता। अथे गुथि आन्दोलनया लागि झीसं निस्वनागु राष्ट्रिय पहिचान संघर्ष समितिया नं अभियन्ता जुल। झीसं गुथि आन्दोलन यायेबलय् व छाय् यायेमाल धकाः धायेबलय् सरकारं नियोजित रूपं थन यो नेवाः लगायत आदिवासीपिन्त विस्थापित यायेगु योजना हयाच्वंगु खः। वहे दौरानय् थ्व गुथि विधेयक धकाः नं सरकारं हल। अले व विधेयक झीसं ब्वना स्वयेबलय् व एकदमै नेवाःपिनिगु अगेन्स्टय् झीसं खना। मतलब उइ लिपा व छलफल जुल। छलफल जुइ धुंकाः उइत संघर्षया रूपं झीसं यंकेमाः धकाः सोचे याना। अले झीसं फिबो ख्यलय् वनाः छगू चिधंगु विरोध प्रदर्शन यायेबलय् सरकारं अन झी नेवाःपिन्त दमन यात। व दमन याये धुंकाः झीसं छु सीका काये धायेबलय् आः झीसं सुम्क च्वनेबलय् सरकारं थ्व गुथि विधेयकत पास याना छ्वइ, झीसं पने फइ मखु धकाः झीसं नाला कया। उइ लिपा झीसं छु याना धायेबलय् झीसं थाथासय् थःपिनिगु पासापिं लगायत संघ संगठनपिं नाप खँ ल्हाना। अले झीसं चरणबद्ध रूपं झीसं आन्दोलन यानागु जुल। थ्व आन्दोलनया लागि छगू निगू संस्था नं मखु, नेवाःपिं छेँय् छेँनं हे दनावःगु खः। मतलब उकी छगू निगू संस्था पिन्सं संयोजकया भूमिका जक म्हितल, तर थ्व आन्दोलन छाय् सफल जुल धकाः धायेबलय् नेवाःपिन्सं नेवाःपिन्त विस्थापित यायेत्यन धकाः थुइका काल। अले छेँय् छेँय् पतिकं हे दनावल। अले थ्व गुथि आन्दोलन धकाः झीसं छाय् नं छकः लुमंकेमाः धकाः धायेबलय् थ्व नेपाल भाषाया आन्दोलन व थ्व दशरथ रंगशालाय् जूगु नेवाः स्वायत्त राज्यया घोषणा लिपाया तःधंगु नेवाःपिनिगु आन्दोलन थ्व हे खः। व नेवाःपिनिगु आन्दोलनया शक्ति प्रदर्शन झीसं अन यानागु जुल। गुथि विधेयकया आन्दोलन लिपा नं सरकारं झीगु माग आःतक पूवंकूगु ला मरु। लगायत सरकारं मेमेगु नेवाःपिन्त विस्थापित यायेगु योजना हःगु दु, जस्तै कि उपत्यका विकास प्राधिकरण, थ्व आउटर रिङ रोड व स्याटेलाइट सिटी धकाः लगभग व इमिसं पारित याये धुंकूगु दु, व प्रोसेसय् वनेत्यंगु दु। उकी थन नेवाःपिं विस्थापित जुइ जुइ। व लगायत थ्व सुकुम्बासीपिन्त उपत्यका दुनेया भूमि बियु खँ नं दु। धायेबलय् नेवाःपिन्त चरणबद्ध रूपं सरकारं थःयु भूमि नं विस्थापित याः, थःयु भाषा नं विस्थापित याः, थःयु संस्कृति नं विस्थापित याः ज्या जुयाच्वंगु दु। उइत पनेगु लागि झीसं थ्व गुथि आन्दोलनय् गुथिया लागि जक झीसं आन्दोलन यानागु जुल। तर आः वयाः झीसं छु यायेमाल धायेबलय् गुथिया आन्दोलनया शक्ति झीसं एकीकृत यानाः नेवाःपिनिगु हक अधिकारया लागि हानं छकः वनेमाःगु दु। उया लागि आः सरकार नाप झीसं छगू नेवाःपिनिगु शक्ति क्यनाः वय्कःपिं नाप वार्ता यायेमाःगु दु। व उकी नेवाःपिनिगु झीगु माग छु छु खः, मतलब झीगु जस्तै भूमिया अधिकारया माग जुल, अथे झीगु भाषिक अधिकारया माग जुल, थःयु थासय् स्वशासनया माग जुल, सुशासनया माग जुल, अथे थ्व सरकारं हयाच्वंगु योजनां नं झीत विस्थापित याइ, व वातावरण नं व प्रदूषित याइ। धायेबलय् नेवाःपिनिगु थासय् नेवाःपिनिगु स्वशासनया खँ, मतलब अन तकया माग तयाः झीसं हानं छकः आन्दोलन यायेमाःगु दु। व नेवाःपिन्सं गबलय् तक आन्दोलन याइ मखु, गबलय् तक सुम्क च्वनी, अबलय् तक सरकारं दमन याइ धकाः नं झीसं थुइके माःका। जस्तै सरकारया योजना धाःगु थनया भूमि झीत विस्थापित याः, व थन पिनेया मनूपिं हयाः झीत माइनोरिटी दयेकेगु खँ खः। आः व हे ट्याक्टिक्स सरकारं मेमेगु थासय् नं यानाच्वंगु दु, तर मेमेगु थासय् प्रतिकार याये धुंकाः इमिगु अधिकार इमिसं सरकारं पूवंकूगु दु। अथे जुयाः झी नेवाःपिन्सं छु यायेमाल धायेबलय् आः थ्व गुथि आन्दोलन जक मखु, आः गुथि जक मखु, मतलब गुथि नाप स्वानाच्वंगु झीगु भूमिया अधिकार, जस्तै स्वनिगः दुनेया जक ला मखु नि नेवाःपिनिगु गुथि। धायेबलय् नेवाःपिनिगु गुथिया जग्गा ला स्वनिगः पिने नं दु। धायेबलय् व फुक्क जग्गालय्, व फुक्क भूमिलय् नेवाःपिनिगु अधिकार, समुदायया अधिकार स्थापना यायेगु लागि नं हानं छकः नेवाःपिन्सं आन्दोलन यायेमाःगु दु। व उया लागि आः झी फुक्क मिले जुयाः हानं छकः जायेमाःगु दु। उया लागि छगू निगू संस्था त झीसं भर परे जू मखु। फुक्क नेवाःपिनिगु जातीय खलः पुचः निसें कयाः, थ्व आन्दोलन यानाच्वंपिं संघ संस्था निसें कयाः, नेवाःपिं सभासदपिन्सं, नेवाः नेतापिन्सं, मतलब फुक्कसियां थःगु छेँय् छेँय् दनाः वय्कःपिन्सं थ्व नेवाःपिनिगु अधिकारया लागि झीसं न्ह्यःने वनेमाः। अले झीसं थ्व नेवाःपिनिगु अधिकार कायेबलय् नेवाःपिनिगु जक अधिकार वइ मखु का। उकी थारु, मतलब मर्स्यापिं, अथे राई लिम्बुया अधिकार, शेर्पापिनिगु अधिकार, फुक्कसिया अधिकार काये फइ। झी नेवाःपिं धाःपिं ला थ्व उपत्यकाया जक मखु, नेपाः देय्‌या हे छगू शक्ति खः। अय्‌जुयाः नेवाःपिन्सं थ्व अधिकारया आन्दोलनया लागि नेवाःपिं छधी छप्वः जुयाः मेपिन्त नं समेत यानाः नेपालयु थ्व राजनैतिक अवस्थाय् झीसं परिवर्तन याये नं फु। अले नेपालयु आःयु थ्व एकल जातीय तन्त्र दु, मतलब न्ह्याथाय् स्वःसां नं छगू जातियु जक सिडिओ, छगू जातियु जक ब्युरोक्रेसीले इमिगु हस्तक्षेप, प्रहरी प्रशासन निसें कयाः पोलिटिक्सय् फुक्क थासय् छगू जातियु जक हालीमुहाली जुयाच्वंगु दु। उइत चिरे यायेगु लागि अले समस्त नेपालीपिनिगु अधिकार बीगु लागि नं झी नेवाःपिन्सं आन्दोलन यानाः उके फुक्क नेपाःमिपिन्त झीसं हये फत धाःसा थ्व नेपाल देशयु थ्व पोलिटिकल संरचनाय् झीसं परिवर्तन याये फइ। मतलब थःथःयु थासय् झीसं स्वशासनयु खँ जुल। अले संघीयता आःयु थ्व प्रशासनिक संघीयता सरकारं हयातःगु दु। थ्व प्रशासनिक संघीयता मखु, थाथासय् पहिचानयु आधारय् झीसं थ्व संघीयतायु मोडल यंकेगु, मतलब व पार्टीयु झीसं आन्दोलनयु नेतृत्व यायेमाः। नेवाःपिन्सं नेवाःपिनिगु जक मखु, थ्व नेवाःपिनि अधिकारयु खँ ला दु हे दु। व नाप नाप समस्त नेपाली जनतापिनि अधिकारयु लागि नं झी आः न्ह्यःने वनेमाः।
नमस्ते, ज्वजलपा। म गणपति लाल श्रेष्ठ, राष्ट्रिय पहिचान संरक्षण संयुक्त संघर्ष समिति संयोजक। असार 4 गते गत वर्ष जुन किसिमले हाम्रो पहिचानमाथि नै सरकारले आक्रमण गर्यो, त्यसपछि हामीले स्वस्फूर्त रूपमा आफ्नो एउटा पहिचान र अस्तित्व जसरी नामेट पार्न खोज्यो भनेर स्वस्फूर्त रूपमा सबैजना आफ्नो ठाउँबाट जसरी हामी उठ्यौँ र आफ्नो पहिचानको लागि भनेर हामी एकै ठाउँमा एउटै उद्देश्यको लागि भनेर हामी आएको ऐतिहासिक दिन हो। र त्यही दिनलाई सम्झेर यो असार 4 गते विद्यमान विश्वमै फैलिरहेको कोभिड-19 महामारीलाई मध्यनजर गरेर हामीले सरकारलाई अझ पनि हामी चाहिँ गुठी सम्बन्धीको कानुनको कुरामा जसरी अहिले अल्झिरहेका छौँ र जसरी अल्झाइरहेको छ, यो बीचमा अझ पनि हामी सङ्घर्षरत छौँ भनेर चाहिँ हामीले त्यो दिन दिउँसो 2 बजे जति पनि जेठ 26 गते दमन गरियो र दमन पश्चात भएको ऐतिहासिक जुन हाम्रो जनसागर ओर्लिएको दिन असार 4 गते, त्यो बीचको सबै तस्बिरहरूबाट चाहिँ हामी फेरि एकचोटि विगतलाई फर्केर हेरौँ र अब हामी त्यो किसिमको निन्द्रामा पनि जानु हुँदैन, हामी सचेत हुनुपर्छ भन्ने किसिमले हामीले त्यहाँ फोटोहरू चाहिँ माइतीघर मण्डलामा प्रदर्शन गर्दैछौँ। र त्यही दिन साँझ 7 बजे हामी मण्डलामा जम्मा भएर 7:30 बजे, ठिक 7:30 बजे हामीले दीप प्रज्वलन मण्डलामा गर्दैछौँ। किन भन्दाखेरि त्यो दमन र आन्दोलन र ऐतिहासिक त्यो पलको चाहिँ एउटा साक्षी हो, जुन अझ पूर्ण हुन पनि बाँकी छ। हाम्रो गुठीको आन्दोलन एक चरणको जित भइसकेको अवस्था हो। सरकार जसरी हामी 4 गते ओर्ल्यौँ र विशाल मोटरसाइकल र्‍याली असारको 9 गते गरिसकेपछि आधिकारिक रूपमा राष्ट्रिय सभाबाट फिर्ता लिइसकेपछिको अवस्थामा पछिल्लो समय हाल सरकारले विभिन्न सुझावको लागि भनेर सम्बन्धित सरोकारवाला सङ्घर्ष समितिहरूलाई आह्वान गरे तापनि अझ पनि त्यो विश्वास कायम गराउन सकेको अवस्था छैन। र अझ पनि सरकारले गुठीको कुरा जसरी भूमाफियालाई लिगलाइज गर्ने हिसाबबाट र हाम्रो पहिचानै नामेट गर्ने गरेर ल्याइएको थियो, त्यो कुरामा अझ पनि बढी चलखेलहरू चाहिँ भइरहेकै अवस्था हो। त्यो कारणले हामी अब सचेत भएर, एकत्रित भएर तयारी रहनुपर्ने अवस्था पनि देखिन्छ। र हामी असार 4 गते यही कुरालाई सिम्बोलिक दिएर साँझ 7:30 किन भन्दाखेरि हाम्रो पहिचानमाथि यदि अझ पनि सरकार संवेदनशील हुँदैन भए 7:30को दशाले निम्त्याउन सक्छ भन्ने एउटा सिम्बोलिक समय हामीले राखेका छौँ। र यो सँगै अहिले जसरी भूमि ऐन ल्याउँदैछ र यो भूमि ऐनमा जसरी स्मार्ट सिटीका कुराहरू, काठमाडौँ उपत्यकामा स्मार्ट सिटी बनाउने कुराहरू ल्याइएको छ र जुन सुकुम्बासीलाई काठमाडौँ उपत्यकामा जुन जग्गा दिने कुराहरू चाहिँ कानुनी उसबाट ल्याइरहेको अवस्था छ, यो कुरामा हामी सचेत हुन जरुरी छ। र यो नेपाल सरकारसँग अब आफ्नो जग्गा भन्नु नै केही पनि रहेको छैन र हाम्रै राजगुठी अन्तर्गतका जग्गाहरूमा सरकारले हस्तक्षेप गरेर सुकुम्बासीलाई अब ठाउँ दिने किसिमले दीर्घकालीन योजना बनाएको छ। र यो कुराहरू हामीले अब मनन पनि गर्नुपर्छ। अब काठमाडौँ उपत्यका बचाउनको लागि हामी सबैले त्यति बेला पनि जसरी एउटा गुठी आन्दोलन उदाहरण के थियो भन्दाखेरि हामी धेरै कुराबाट विभाजित थियौँ। सबैको आफ्नो एउटा राजनीतिक आस्था भए तापनि हामी चाहिँ त्यो दिन हामी चाहिँ एउटा राष्ट्रिय झण्डाको मुनि एउटा उद्देश्यको लागि भनेर हामी जसरी उठेका थियौँ, त्यसरी नै अब हामी फेरि एकत्रित हुने समय आएको छ। र हामीले विगतमा जसरी जेठ 26 गते हामीलाई दमन गर्यो, त्यो दमन स्वरूप हामीले अन्तिम भद्र अवज्ञा भनेर असार 4 गते शान्तिपूर्ण हामीले जनसागर तपाईँलाई जुन किसिमको त्यहाँ ओर्लियो र त्यसलाई एउटा संस्थागत रूपमा चाहिँ पूर्ण त्यसको उद्देश्यलाई चाहिँ पूर्ण गर्न अझ पनि बाँकी नै रहेको छ। त्यसको लागि हामी सचेत रहनुपर्छ र त्यो गुठी आन्दोलनमा हामी सबैले जुन प्रण गरेका थियौँ र हामी नेवार कम्युनिटी भनेको एउटा समुदाय मात्र होइन, सभ्यतासँग जोडिएको हो, जुन 3 करोड नेपालीको यो देशको पहिचान हो, गहना हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सबैजना मिलेर चाहिँ हाम्रो संस्कृति, सम्पदा, गुठी, गहना सबै बचाउनु पर्ने अभिभारा पनि अब हाम्रो पुस्तालाई आएको छ र हामीले पनि भोलिको अर्को पुस्तालाई चाहिँ यो सकुशल हस्तान्तरण गर्न सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामीसँग उपलब्धि जस्तो असार 10 गते त्यति बेला राष्ट्रिय सभाबाट फिर्ता लियो र त्यसपछि नै तपाईँलाई नेपाल सरकारले यो गुठीको कुरामा थुप्रै बजेटहरू पनि विनियोजन गरेर सम्पदा संस्कृतिको पुनर्निर्माणमा पनि गति लिएको चाहिँ हामीले महसुस पनि गर्यौं। तर चुनौती के छ भन्दाखेरि हाल अहिले यो लकडाउनको बीचमा मन्त्री परिषदबाट निर्णय भएर एउटा सुझाव समिति पनि गठन भएको छ, तर त्यो सुझाव समितिको प्रक्रियागत रूपमा कुनै पनि टिवारहरू स्पष्ट भएको छैन, त्यो अझ शङ्कास्पद छ। त्यो कारणले गर्दाखेरि सरकारको यदि साँच्चीकै नियत सफा छ भने हामीले सहयोग गर्न तयार छौँ र अब बन्ने कानुन गुठीको तपाईलाई चाहिँ सरोकारवाला समेत सबै राखेर हाम्रो मात्र एउटै माग के हो भन्दाखेरि गुठी भन्ने चिज तपाईलाई स्वायत्त हुनुपर्छ। यो हाम्रो साझा माग एक सूत्रे हो र यो माग हाम्रो पुरा हुनैपर्छ र यसको लागि हामीले असार 4 गते अन्तिम भद्र अवज्ञा भनेका छौँ। त्यो कारणले गर्दाखेरि सरकार यसमा संवेदनशील हुँदैन भने सायद यो आन्दोलनको रूपमा चाहिँ अगाडि बढ्छ र यसले केही देशमा परिवर्तन पनि ल्याउँछ। पहिला पहिला विगतमा धेरै राजनीतिक पार्टीहरूले विभिन्न जनताको नाममा तपाईलाई ठुल्ठुला आन्दोलनहरू पनि भए, तर जनताको लागि कहिले पनि कुनै पनि तपाईलाई तन्त्र सफल हुन सकेन। तर यही 2076 सालको असार 4 गतेको ऐतिहासिक दिन आफ्नो पहिचानको लागि उत्रेको एउटा ऐतिहासिक पहिलो दिन हो। त्यो कारणले गर्दाखेरि सरकारले यदि यसलाई सहज तरिकाले र आफ्नै किसिमले अझ पनि लाद्न खोज्छ भने चाहिँ यो सरकारको लागि दुर्भाग्य हुन्छ र हाम्रो लडाईँ यो सरकारसँग होइन, सरकारले गरेको यस्ता गलत व्यवस्था, गलत कुराहरूसँग हाम्रो लडाईँ हो। त्यो कारणले गर्दाखेरि हामीले निरन्तर यो कुराहरू चाहिँ आवाज उठाइ नै राख्नुपर्छ। जुन किसिमले हामी कुम्भकर्ण निन्द्राबाट बिउज्यौँ, अब फेरि हामी चाहिँ सुत्नु हुँदैन र यो जुन भूमि ऐन आउँदैछ यो कुराहरूमा हामी संवेदनशील हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारण यो असार 4 गते साँझ 7:30 बजे हामीले आफ्नो चोक, टोल, बाहा, बही, ननी सबै ठाउँमा त्यो दिनलाई स्मरण गरेर अझ पनि हामी जागिरहेछौँ, हामी अँध्यारोमा छैनौँ, अब हामी नबुझ्ने छैनौँ भन्ने किसिमले चाहिँ 7:30 बजे सबैले यो कुरालाई पूर्ण गर्नको लागि चाहिँ आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। धन्यवाद।